संघीय संसदको हिउँदे अधिवेशन सुरु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकको सुरुमा नै बैठकको अध्यक्षता गरेकी उपसभामुख शिवमाया तुम्बाहाम्फेले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएपछि अधिवेशन औपचारिक रूपमा आरम्भ भएको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशनको आह्वान र अन्त्य भएको घोषणा गर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 93 को उपधारा 1 बमोजिम संघीय संसदको दुवै सदनको बैठक आरम्भ भएको बेहोराको राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रलाई उपसभामुख तुम्बाहाम्फेले पढेर सुनाएकी थिइन्। त्यसैगरी शुक्रबार नै राष्ट्रिय सभाको बैठकमा पनि अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएका थिए। प्रतिनिधि सभाको शुक्रबारको बैठकले विभिन्न समयमा निधन भएका 4 जना पूर्व सांसदको निधनमा शोक प्रस्ताव समेत पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक पुस 11 गते शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैबीच प्रतिनिधि सभाको पुस 11 गते बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख चयनका लागि औपचारिक प्रक्रिया अघि बढाइने भएको छ। शुक्रबार बसेको कार्यव्यवस्था समितिको बैठकले यस्तो निर्णय गरेको हो। अधिवेशनको पहिलो बैठकको अध्यक्षता गरेपछि उपसभामुख तुम्बाहाम्फेले राजीनामा दिने र त्यसपछि सभामुख चयनको कार्यक्रम अघि बढाउने सहमति भएको हो। शुक्रबारदेखि सुरु भएको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा पनि लिने गरिन्छ। संसदको पाँचौं अधिवेशन अर्थात् विधेयक अधिवेशनमा छलफलका लागि तयारी अवस्थामा रहेको विधेयकहरू अधिकांश विवादित रहेका छन्। चौथो अधिवेशनपछि राष्ट्रिय सभा 2वटा र प्रतिनिधि सभामा 6वटा नयाँ विधेयक दर्ता भएका छन्। चौथो अधिवेशनमा पारित हुन बाँकी 8वटा विधेयक संसदलाई अध्यागमनका लागि बाँडिएको छ। 15वटा विधेयक विषयगत समितिमा छलफलका क्रममा रहेका छन्। यता राष्ट्रिय सभाको पाँचौं अधिवेशनको पहिलो दिन राष्ट्रिय सभा सदस्य दीननाथ शर्माले सरकारले आफ्नो 2 वर्षीय कार्यकालमा जनताको मुहारमा नयाँ चमक ल्याएको बताएका छन्। बैठकमा शर्माले देश र आर्थिक समृद्धिको यात्रामा अगाडि बढेको बताउँदै भौतिक संरचनाको निर्माणका सन्दर्भमा सरकारले महत्त्वपूर्ण सफलता हासिल गरेको बताएका हुन्। एक फरक प्रसङ्गमा शर्माले विभिन्न समितिमा हुने विधेयकमाथिको दफादार छलफलमा सम्बन्धित मन्त्रीहरू सहभागी नहुने गुनासो आएको बताए। समितिका सभापतिहरूको आफ्नो विधेयकहरूलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेलेको भए पनि सम्बन्धित मन्त्रीहरू छलफलमा सहभागी नहुँदा विधेयक तदारुकताका साथ अगाडि बढाउन समस्या आउने गरेको उनले बताएका हुन्। उनले यही अधिवेशनबाट केही सांसद विदा भएर जाँदा दुःख लागेको बताउँदै नयाँ सदस्यहरू भित्राउँदा राष्ट्रिय सभाको गरिमा उच्च राख्न अझ बौद्धिक र अनुभवी व्यक्ति ल्याउन राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। शिक्षा तथा स्वास्थ्य समितिको बैठक अन्तर्राष्ट्रिय खेलाडीहरूको परिभाषा के हुने भन्ने विषयमा कुरा नमिल्दा अड्किएको छ। अन्तर्राष्ट्रिय खेलमा सहभागी भएर पदक ल्याएका खेलाडीलाई मात्र अन्तर्राष्ट्रिय खेलाडी भन्ने वा सहभागी हुने सबैलाई अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिने भन्ने विषयमा कुरा नमिल्दा बैठक लम्बिएको छ। अन्तर्राष्ट्रिय खेलाडीको परिभाषाका विषयमा शुक्रबार पनि कुरा नमिल्दा समिति सभापति जयपुरी घरतीले युवा तथा खेलकुद मन्त्रालयलाई थप गृहकार्य गरेर आउन निर्देशन दिएकी हुन्। बैठकमा सांसद गगन थापाले खेलाडी छनौट गर्दा अन्तर्राष्ट्रिय खेलमा सहभागी हुने खेलाडी भनेर छनौट गर्ने तर कुनै पदक नल्याएपछि अन्तर्राष्ट्रिय खेलाडी होइन भन्न नमिल्ने बताएका छन्। सांसद जीवनराम श्रेष्ठले मेडल जित्नु र सहभागी हुनु फरक कुरा भएकाले सहभागी हुने खेलाडीलाई समेत अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिनुपर्ने बताएका छन्। प्रक्रिया पूरा गरेर अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउन पाउने भए पनि सहभागीलाई समेत मान्यता दिनुपर्ने धारणा उनले राखेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव देवेन्द्र कार्कीले सडक दुर्घटना न्यूनीकरण गर्न मन्त्रालय एक्लैले नसक्ने बताएका छन्। विकास तथा प्रवृत्ति समितिको बैठकमा मन्त्रालयका सचिव कार्कीले सडकको क्षेत्रमा मन्त्रालयसँग प्रदेश सरकार तथा स्थानीय सरकारले समेत काम गरिरहेको सडक दुर्घटना न्यूनीकरणका लागि सबै पक्षको समन्वय आवश्यक रहेको औँलाएका हुन्। उनले देशभर 80,000 किलोमिटर भन्दा बढी सडक रहेकोमा यातायात मन्त्रालय अन्तर्गत 12,000 किलोमिटर सडक रहेकाले मन्त्रालय एक्लैले सडक दुर्घटना कम गर्न नसक्ने बताएका हुन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक भीम ढकालले सडकको क्षमताभन्दा धेरै सवारी साधन सञ्चालनमा आउँदा दुर्घटना बढेको बताएका हुन्। त्यस्तै राजधानीभित्रको सडक बिना इन्जिनियरिङ निर्माण गरिएको तथा सडक अतिक्रमण हुने र कतिपय सडकको अवस्था जीर्ण भएकाले पनि दुर्घटना बढेको बताएका हुन्। सार्वजनिक यातायातहरूले सेवामुखी भन्दा पनि नाफामुखी भई सवारी साधन चलाउँदा दुर्घटना बढेको उनले बताएका हुन्। नेपालमा सडक दुर्घटना प्रत्येक वर्ष बढ्दै गएको छ। चालु आर्थिक वर्षको मङ्सिर 17 गतेसम्म 6112 दुर्घटना भएको र 931 जनाको मृत्यु भइसकेको छ। यसमध्ये 90% भन्दा बढी दुर्घटना मानवीय र यान्त्रिक कारणको भएको मन्त्रालयका सचिव कार्कीले बताएका छन्। त्यसैगरी विकास समितिका सांसदहरूले सरकार यातायात व्यवसायको नियन्त्रणमा भएकाले सवारी दुर्घटना बढेको बताएका छन्। सांसदहरूले मन्त्रालयको मानवीय र यान्त्रिक कारणले दुर्घटना बढेको भन्दै तथ्याङ्क जम्मा गरेर बस्ने काम मात्रै गरेको भन्दै आलोचना समेत गरेका हुन्। कर्णाली प्रदेशका 10 जिल्लाका कतिपय बिरामी सुर्खेत तथा काठमाडौँमा हेलिकप्टर चार्टर गरी उपचार गर्न आउने गरेका छन्। छोटो दूरीमा रहेको जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार नगराई सुर्खेत र काठमाडौँ जाँदा हेलिकप्टर चार्टरमा राज्यकोषको ठूलो रकम दुरुपयोग भइरहेको छ। जिल्लामा स्वास्थ्य सेवा पुर्याउने लक्ष्यसहित जुम्लामा स्थापित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान 300 शैय्या छन्। प्रतिष्ठानले सबै जिल्लाका बिरामीलाई उपचार गर्न सक्ने क्षमता पनि राख्दछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हेर्दा कुनै विकसित सहरको मेडिकल अस्पताल भन्दा कम लाग्दैन। 3 बेडको सघन उपचार कक्ष आईसीयू पनि सञ्चालनमा छ। मेडिकल कलेजको रूपमा विकास गरिएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हरेक किसिमका जटिल रोगहरूको पनि उपचार सम्भव छ। तर छोटो दूरीको प्रतिष्ठानमा उपचार नगराई त्यस क्षेत्रका बिरामीलाई सुर्खेत र काठमाडौँ लैजाने गरिएको र सो क्षेत्रमा क्रममा राज्यकोषको ढुकुडी दुरुपयोग भएको दावी जिल्ला समन्वय समितिले गरेको छ। संघीय सांसद प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिको अनुगमन टोलीसँगको अन्तर्क्रियामा जिल्ला समन्वय समितिका उपप्रमुख कर्मा बुढाले हेलिकप्टर चार्टर गर्दा राज्यको लाखौं रुपैयाँ दुरुपयोग भइरहेको भन्दै गम्भीर ध्यान आकर्षण गराएका छन्। नजिकै सुविधा सम्पन्न अस्पताल हुँदाहुँदै अस्पतालको नाममा भएको रकमको दुरुपयोग रोक्ने प्रयास नगरी राज्यले आफ्नो निरीहता देखाएको आरोप पनि उनले लगाएका हुन्। डोल्पा, हुम्ला लगायतका स्थानबाट आधा घण्टामा प्रतिष्ठानमा हेलिकप्टरबाट पुग्न सक्ने भए पनि त्यस क्षेत्रका बिरामीलाई सुर्खेत तथा काठमाडौँ ल्याइने गरिएको छ। त्यसो गर्दा लामो दूरीका कारण कतिपय बिरामीको बाटोमै मृत्यु हुने गरेको छ। प्रतिष्ठानमा मेडिकल डाइरेक्टर डाक्टर पूजन कुमार रोकाएले 20 जना मेडिकल अफिसर र विशेषज्ञ चिकित्सकहरूसहित 28 जनाले सेवा दिइरहेको बताएका छन्। दुर्गम हिमाली जिल्ला भएकाले प्रतिष्ठानमा विद्युतको समस्या सबैभन्दा बढी छ। विद्युतकै कारण विभिन्न मेडिकल उपकरणहरू सञ्चालनमा समस्या रहेको डाक्टर रोकाएले बताएका छन्। उनले हिउँदमा हिउँ पर्ने र वर्षातको समयमा बाटो अवरुद्ध हुने हुँदा औषधिको अभाव हुन गई बिरामीको उपचारमा कठिनाई हुने गरेको समेत बताएका छन्। तर पनि चिकित्सकहरूको सावधानी र विज्ञताले जटिल रोगहरूको उपचार तथा शल्यक्रिया भइरहेको पनि उनले बताएका छन्। दुर्गम क्षेत्र भएकाले प्रतिष्ठानमा विद्युत आपूर्ति, औषधि, रगत तथा रगतजन्य सामग्रीहरूको अभाव हुँदा बिरामीको उपचारमा बेला बेलामा समस्या देखिने गरेको छ। यता समस्याहरूलाई समाधान गर्दै उपचार सम्भव भए पनि ठूलो रकम खर्चेर टाढाको अस्पताल लैजाने प्रवृत्तिको अन्त्य गर्ने तर्क सरकारले समयमै सोच्नुपर्ने देखिन्छ। अन्यथा प्रतिष्ठान र उपचारको नाममा हेलिकप्टर च्याटरमा राज्यकोषबाट कुनै दोहोरो खर्च रोकिने देखिने सम्भावना छैन। नेपाल अनलाइन पत्रकारिताको विश्वसनीयता घट्दै गएकोमा सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। अनलाइन पत्रकारिताको अवस्था, सम्भावना र चुनौती विषयक अन्तर्क्रियामा सरोकारहरूले चिन्ता व्यक्त गरेका हुन्। कार्यक्रममा पत्रकार उमेश श्रेष्ठले मिथ्या र सनसनीपूर्ण जानकारी दिएर भ्रम छर्ने अनलाइनहरूको सङ्ख्या बढेको बताएका छन्। समाचार स्रोतको रूपमा अनलाइन प्रयोग गर्नेहरूको सङ्ख्या बढे पनि समाचारमाथिको विश्वसनीयतामा अझै पनि पाठक ढुक्क बन्न नसकेको उनको धारणा थियो। प्रवेश सुवेदीले अनलाइनकै कारण नेपाली युनिकोड विश्वव्यापी भए पनि नेपालमा होस्टेलिङको सुविधा नभएका कारण वार्षिक अरबौं रुपैयाँ बाहिर पठाउनु पर्ने बाध्यता रहेको बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव दीपक सुवेदीले सूचना प्रविधिको क्षेत्रमा उन्नति नभई अन्य क्षेत्रमा प्रगति गर्न नसकिने बताएका छन्। आइसिटी स्टार्टअप एन्ड इनोभेसन मेलाको उद्घाटन सत्रमा बोल्दै सचिव सुवेदीले डिजिटल नेपालको अभियान पनि यसैका लागि भएको बताएका छन्। उनले कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन तथा वित्तीय क्षेत्रमा डिजिटल नेपालको ढाँचा अनुसार काम भइरहेको उल्लेख गर्दै सूचना प्रविधिको क्षेत्रमा काम गर्ने संस्थाहरूको भूमिका सशक्त हुनुपर्ने बताएका छन्। डिजिटल नेपाल बनाउने नेपाल सरकारको अभियानलाई साथ दिन मेलाको आयोजना गरिएको कार्यक्रम संयोजक राजन लम्सालले बताएका छन्। 50वटा स्टल रहेको मेलामा विभिन्न कम्पनीहरूले बनाएको नयाँ उत्पादनहरू प्रदर्शनीमा राखिएको उनले बताएका छन्। मेलामा रोबोटहरूको फुटबल, नासले तयार पारेको नानो सेटेलाइट तथा नेपालीहरूले नै बनाएको रकेट सेटेलाइटहरूको प्रदर्शनी मुख्य आकर्षण रहेको उनले बताएका छन्। किया मोटर्सको आधिकारिक विक्रेता कन्टिनेन्टल ट्रेडिङ ललितपुरको जावलाखेलमा अत्याधुनिक सुविधासहितको सोरुम सञ्चालनमा ल्याएको छ। विश्वप्रख्यात कोरियन गाडी उत्पादक कम्पनीले सो सोरुम बिक्री, सर्भिस, सेयर पार्ट लगायतका सबै सेवा पार्ट पाउन सकिने कम्पनीले जनाएको छ। सोरुमको उद्घाटन ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले गरेका हुन्।